नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 1006औं भिडियोमा। आजको भिडियोमा मैले होलीका विभिन्न कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। सर्वप्रथम लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ दुई छेउ आमा बुबा बीचमा छोराछोरी के हो? प्रश्न एकपटक फेरि, दुई छेउ आमा बुबा बीचमा छोराछोरी के हो? यस प्रश्नको उत्तर थाहा भए कमेन्टमा उल्लेख गर्नुहोला। म भिडियोको अन्त्यमा यसको उत्तर भन्नेछु। भन्दै लागौं होली पर्वको कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, आजको लागि कथाहरूमा मैले होलीका कथाहरू लिएर आएको छु। होली पर्व रंगहरूको पर्व हो। हिन्दू धर्म अनुसार यो पर्व फागुन शुक्ल पूर्णिमाका दिन मनाइन्छ। यो पर्वले खराबमाथि राम्रोको विजय प्रतीक हुनुको साथै होली पर्वले भगवान प्रतिको हाम्रो आस्थालाई पनि बढाउँछ, किनभने यस दिन भगवान विष्णुले आफ्ना भक्त प्रहलादको अटल भक्तिका कारण रक्षा गरेका थिए। होली पर्वलाई भक्त प्रहलाद र राजा हिरण्यकशिपुको कथासँग जोडिएको हुँदा यही कथाका कारण होली पर्व मनाइन्छ। होलीको इतिहासको बारेमा कुरा गर्दा हिन्दू धर्ममा राजा हिरण्यकशिपु, उनकी बहिनी होलिका र राजाका छोरा प्रहलादको कथा प्रचलित छ, जुन यस प्रकार छ। पौराणिक कथा अनुसार हिरण्यकशिपु नामक राक्षस राजा थिए। उनीहरूको प्रहलाद नामको छोरा थिए र राजाको होलिका नामकी एक बहिनी थिइन्। कश्यप पुत्रकी पुत्री असुर हिरण्यकशिपुको बहिनी हुन् होलिका। विष्णु पुराणमा उल्लेखित त्रेता युगको कथा अनुसार होलिकालाई आगोमा नजल्ने वरदान थियो। यता हिरण्यकशिपु भने भगवान विष्णुका घोर विरोधी थिए। राजा हिरण्यकशिपुलाई ब्रह्माको आशीर्वाद भएको विश्वास गरिन्छ। आशीर्वाद अनुसार कुनै मानिस, पशु वा हतियारले उसलाई मार्न सक्दैन। उनले आफ्नो राज्यलाई परमेश्वरको सट्टा उनको उपासना गर्न आदेश दिए। यसपछि सबैले हिरण्यकशिपुको पूजा गर्न थाले, तर प्रहलादले आफ्नो पिताको पूजा गर्न अस्वीकार गरे, किनभने प्रहलाद भगवान विष्णुका सच्चा भक्त थिए। आफ्नो छोरा नै आफ्नो विरोधीको भक्त भएको हिरण्यकशिपुले रुचाएनन्। हिरण्यकशिपुले विष्णुको भक्त भएको आफ्नो छोरालाई मार्ने प्रपञ्च रचे। छोरालाई आगोमा जलाएर मार्ने उद्देश्यले आफ्नी बहिनी सामु प्रहलादलाई मार्ने प्रस्ताव राखे। होलिका प्रहलादलाई काखमा सुताएर आगोको ज्वालामा बस्न तयार भइन्। आफ्ना भक्तलाई षड्यन्त्रपूर्वक मार्न लागि चाल पाएपछि विष्णु भगवानले आगोमा बसेकी होलिकाको काखबाट भक्त प्रहलादलाई टिपेर बचाए र होलिकालाई आगोमा डढाएर मारिदिए। विष्णुले भक्त प्रहलादलाई बचाएर होलिकालाई मारेको खुसियालीमा होली मनाइन्छ। त्यस बेलादेखि अहिलेसम्म मानिसहरूले फागुन शुक्ल पूर्णिमालाई होलिकाको नाममा आस्थामाथि सद्भावको विजयको रूपमा मनाउन थालेका छन्। यो पर्व कतिपय अवस्थामा मित्रताको ठाउँमा झैझगडाको कारण बनेको छ भने सामाजिक एकताको ठाउँमा अहंकारपन देखिएको छ। यसले होली पर्व मनाउने नाममा सामाजिक सद्भावमा पनि नराम्रो असर सृजना हुन थालेको छ। गाउँघरमा बढ्दो पश्चिमी आधुनिकताको प्रभावले फागु पूर्णिमा पर्वको परम्परागत महत्व रौनकता हराउँदै जान थालेको गुनासो बढेको छ। आधुनिकताको बढ्दो प्रभाव र पाश्चात्य ढंगका रीतिरिवाज संस्कृतिले नेपाली मौलिक संस्कृति होली पर्वको मौलिक नै हराउन पुगेको छ। पहिलेका होलीमा गाउँघरमा खैजडी मादल बजाएर गीत गाएर नाच्ने चलन थियो। अहिले ठूला ठूला साउन्ड सिस्टम, युट्युब, मेमोरी कार्डको माध्यमबाट नाच्ने चलन छ। यसले गर्दा पनि परम्परागत शैलीमा गाउने र नाच्ने चलन गाउँघरमा हिजोआज देख्न पाइँदैन। होली आउनु 1-2 दिन अगाडि नै खैजडी, मादल, झ्याली लगायतका विभिन्न परम्परागत वाद्यवादन तालमा होली गीत गाउने र नाच्ने गरेर यो पर्व मनाइने गरिन्थ्यो। अहिले भने गाउँघरमा मौलिक पारामा होली गीत गाउने र नाच्ने चलन हटिसकेको छ। रेकर्ड गरिएका क्यासेट, गीत, मेमोरी, पेन ड्राइभ लगायत विभिन्न प्रविधिको प्रयोग गरी रंग रमाइलोका लागि मात्र नाच्ने गरिन्छ। यस पर्वलाई विशेष गरी सहर बजारमा साथीभाइ आफन्तबीच रंग खेलेर धुमधामका साथ मनाइन्छ।
परम्परागत संस्कृतिको महत्व महिमाको प्रचार प्रसार नहुँदा पनि मौलिक संस्कृति धरापमा परेका छन्। होलीको दिन समूहमा वनभोज जाने चलन बढ्दै गएको छ। खानपान पनि खर्चिलो गरेर होली मनाउने देखासेखी उत्तिकै बढेको पाइन्छ। कतिपय ठाउँमा होली मनाउने क्रममा मादक पदार्थ सेवन गरेर होहल्ला गर्ने भेटिन्छ। लोक संस्कृतिको क्षेत्रमा रम्ने र रमाउनेलाई सम्बन्धित निकायले हौसला उत्प्रेरणा दिने कला सिपको प्रवर्धन गरेको खण्डमा मौलिक संस्कृतिको जगेर्ना गर्न सकिन्छ। नयाँ पुस्तालाई पनि मौलिक संस्कृतिको बारेमा खोज अनुसन्धानमा लाग्ने वातावरण सम्बन्धित स्थानीय तहले गर्न सक्यो भने मौलिक संस्कृतिको जगेर्ना गर्न सकिन्छ। लागौं होली सम्बन्धी अर्को कथातर्फ। कथाको शीर्षक कृष्ण र पुतनाको कथा। कतिपयले कृष्णले पुतना नाम गरेकी दानवको वध गरेको खुसियालीमा होली मनाइने गरेको पनि बताउने गर्छन्। कृष्ण चरित्र अनुसार कृष्णका मामा कंसले बालक कृष्णलाई मात्र पुतना नाम गरेकी बालक कृष्णलाई मात्र पुतना नाम गरेकी दानव पठाए। बालक कृष्णलाई मार्न पुतना नाम गरेकी दानव पठाए। स्तनपानको बहानामा कृष्णलाई मार्ने उद्देश्यसहित पुतनाले आफ्नो वक्षस्थलमा विष दलिन् र कृष्णलाई स्तनपान गराउन गइन्। पुतनाले आफूलाई मार्ने योजना बनाएको चाल पाएका कृष्णले उल्टै पुतनालाई मारिदिए। पुतनालाई मारेको खुसियालीमा होली मनाइन्छ। लागौं महाभारतको अर्को कथातर्फ। महाभारतको कथा अनुसार युधिष्ठिरलाई एक पटक कृष्ण कथा सुनाउँछन्। कृष्णले सुनाएको कथा अनुसार रामका पूर्वज रघुको शासनकालमा एउटी असुर महिला थिइन्। ती असुर महिलासँग युद्ध लड्न असम्भव जस्तै थियो। असुर महिलालाई मार्न रघुले विभिन्न जुक्ति लगाउँदा पनि सफल हुन सकेका थिएनन्। तर एक दिन रघुका गुरु वशिष्ठले असुर महिलालाई मार्ने उपाय दिए। वशिष्ठले दिएको उपाय अनुसार ससाना बालिकाले दाउरा, घाँस आदिको थुप्रो बनाएर त्यसमा आगो लगाउनु पर्ने हुन्छ। त्यसपछि आगोको वरिपरि नाचगान गरेपछि असुर महिलाको मृत्यु हुन्छ। वशिष्ठको उपायले काम गर्छ, असुरको मृत्यु हुन्छ। कतिपयले यही असुरको मृत्युको खुसियालीमा होली मनाउन थालिएको पनि भन्छन्। लागौं अर्को कथातर्फ। शिवको आक्रोशले कामदेव भस्म। होलीको अर्को कथा कामदेवसँग जोडिन्छ। पार्वती शिवसँग विवाह गर्न चाहन्थिन्, तर तपस्यामा लीन शिवले पार्वतीको प्रेमलाई बेवास्ता गरे। पार्वतीको प्रेम वास्ता नगरेपछि प्रेमका देवता कामदेव आक्रोशित भए। आक्रोशित कामदेवले तपस्यामा लीन शिवमाथि पुष्पबाण चलाए। कामदेवको बाणले तपस्या भङ्ग भएपछि शिव आक्रोशित भए। आक्रोशित शिवको तेस्रो नेत्र खुल्यो। तेस्रो नेत्रबाट निस्किएको आगोको ज्वालाले कामदेव भस्म भए। कामदेव भस्म भएपछि कामदेवकी श्रीमती रतिले शिवसँग कामदेवलाई बिउताइदिन हार गुहार गरिन्, बिलौना गरिन्। रतिको बिलौना स्वीकार्दै शिवले पछिल्लो दिन कामदेवलाई फेरि जीवित तुलाए। यसरी कामदेव फेरि जीवित भएको खुसियालीमा होली मनाउने चलन सुरु भएको विश्वास गर्नेहरू पनि छन्। पौराणिक कथा र ग्रन्थका विभिन्न कथालाई आधार मानेर हिन्दू धर्मावलम्बी बसोबास गर्ने विभिन्न देशमा होली मनाउने गरिन्छ। पहाड र तराईमा किन फरक दिन मनाइन्छ फागु पूर्णिमा र होली? फागुन शुक्ल पक्षको पूर्णिमा तिथिका दिन होलिका दहन गरेसँगै होली मनाउने गरिन्छ। तर तराई भेगमा भने पूर्णिमाको दिन होलिका दहन गरेपछि भोलिपल्ट प्रतिपदाको दिन होली मनाउने चलन छ। वराह पुराणका अनुसार पाटबास विलासिनी अर्थात् पाउडरहरू मिलेर बनेको खेलको रूपमा रहेको फागु पूर्णिमा फागुन शुक्ल पूर्णिमाको दिन मनाइरहँदा तराई भेगमा किन भोलिपल्ट मनाइन्छ त होली? त्यसभन्दा पहिले यसको पौराणिक पक्षलाई खोतलौं। होली पर्व असत्यमाथि सत्यको विजय भएको उपलक्ष्यमा मनाउने पर्व हो। असत्यको पक्षमा लागेकी होलिकाको दहन भएको स्मरणमा यो पर्व मनाइन्छ। होलिका हिरण्यकशिपु राक्षसकी बहिनी तथा विष्णुभक्त प्रहलादकी फुपू हुन्। उनले ब्रह्माबाट आगोले नजलाउने वरदान प्राप्त गरेकी थिइन्। उता हिरण्यकशिपुका छोरा प्रहलाद भगवान विष्णुका ठूला भक्त थिए। बाबुले बारम्बार सम्झाउँदा पनि उनले विष्णुप्रति आफ्नो भक्ति त्यागेनन्। उनी राक्षसका राजा थिए भने भगवान विष्णु देवताका संरक्षक। यसरी आफ्नो विरोधीको पक्षमा लागेपछि हिरण्यकशिपुले प्रहलादलाई मार्ने योजना बनाए। ब्रह्माबाट वरदान पाएकी आफ्नी बहिनीको प्रयोग गरी उनले प्रहलादको हत्या गर्ने योजना बनाएका थिए। उनले होलिकासँगै आगोमा राखेर प्रहलादलाई जलाउने योजना बनाएका थिए। तर भगवान विष्णुको शक्तिका कारणले प्रहलादलाई केही भएन, तर होलिका गलत प्रयोग गर्न खोज्दा जलिन् भन्ने मान्यता राखिन्छ। त्यो दिन फागुन शुक्ल पूर्णिमाको दिन थियो भन्ने मान्यता छ। अर्कोतर्फ वैदिक कालमा समेत यो पर्व मनाउने गरेको साहित्यिक प्रमाण पाइन्छ। यो समयमा यस चाडलाई नवनेष्टि भनिन्थ्यो।
यस दिन खेतको आधा पाकेको अन्नलाई हवन गरेर प्रसादको रूपमा वितरण गर्ने चलन छ। यस्तो अन्नलाई होली भनिन्छ। त्यसैले यसलाई होलिका उत्सवको रूपमा मनाइन्थ्यो। यो चाडलाई नवसंवत्सरको आगमन तथा वसन्तको उपलक्ष्यमा गरिएको यज्ञको रूपमा पनि मान्ने गरिन्छ। केही मानिसहरू यस चाडलाई अग्निदेवको पूजा गरेर पनि मनाउने गर्छन्। मनुको जन्म पनि यही दिन भएको मान्ने चलन छ। किन मनाइन्छ फरक दिन फागु पूर्णिमा र होली? त्रिवीको नेपाली इतिहास, संस्कृति तथा पुरातत्व केन्द्रीय विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर मदन कुमार रिमालका अनुसार पहाड र तराईमा दुई दिन होली मनाउनुको विशेष महत्व रहेको बताउनुहुन्छ। मिथिला संस्कृतिमा हुर्किएका रिमाल मिथिला क्षेत्रमा फागु पूर्णिमाको दिन विशेष मेला लाग्ने र हजारौं जनाको उपस्थिति हुने भएकोले सोको भोलिपल्ट होली मनाउने गरिएको बताउँछन्। मिथिला संस्कृतिमा हरेक पूर्णिमाको दिन जनकपुर लगायत देवालयमा विशेष मेला लाग्ने गर्छ। धार्मिक ग्रन्थहरूमा फागु पूर्णिमा एक दिन मात्रै मनाउने उल्लेख भए पनि यो सबैले स्वीकारेको निर्विवाद संस्कृतिको रूपमा विकास भइसकेको छ। हिन्दू धर्म अन्तर्गत मनाइने हरेक चाड पर्वका बारेमा निर्णय गर्ने निर्णय सिन्धुले पनि होलीलाई एक दिने पर्वको रूपमा उल्लेख गरेको छ। उक्त ग्रन्थको 308औं पृष्ठमा पूर्णिमाको दिन फागु पूर्णिमा मनाउने चलन रहेको उल्लेख गरेको छ। रिमालका अनुसार पहाडमा फागु पूर्णिमा र तराईमा होली फरक दिन मनाउनुको दुईवटा कारण छन्। एउटा त जात्राका कारण भोलिपल्ट मनाउने चलन बसेको हुन सक्छ। अर्कोतर्फ अघिल्लो दिन साँझ होलिका दहन गरिसकेपछि त्यसको भोलिपल्ट त्यसैको खुसियालीमा होली पर्व मनाउने गरिएको हुन सक्छ। साँझमा रंग लगाउनु भन्दा पनि भोलिपल्ट मनाउने चलन बसेको हुन सक्ने उनी बताउँछन्। होली परिवार र साथीभाइ बीचमा सद्भाव बाँड्ने पर्व हो। पूर्णिमाको दिन जात्राका कारण मनाउन नसकेको रंगीन पर्वलाई भोलिपल्ट साथीभाइहरूसँग बसेर मनाउन थालियो। यसरी नै तराईमा भोलिपल्ट मनाउने संस्कृति बस्यो। पछि यही आधारमा सरकारले बिदा समेत दुई दिन दिन थालेपछि छनै यो दुई दिने पर्वको रूपमा विकास भयो। दर्शक तथा श्रोतावृन्द, आजको भिडियोमा होलीको पौराणिक कथाहरू सँगसँगै होली सम्बन्धी जानकारी लिएर आएको थिएँ। तपाईलाई के कस्तो लाग्यो? तपाईलाई पनि होली पर्वको अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आजको भिडियो सकिएको छ। लागौं भिडियोको सुरुमा सोधिएको गाउँखाने कथाको उत्तरतर्फ। मैले सोधेको गाउँखाने कथा रहेको थियो, दुई छेउ आमा बाबु बीचमा छोराछोरी के हो? र यसको सही उत्तर हो भर्याङ। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।